Hello hello, welcome back my channel. मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। आज चाहिँ म जाँदैछु बनाउनलाई मुला र अनि आलुको पिरो टक्क परेको अचार। अब यो त मुलाकै सिजन हो, लगभग बजारमा मुला मजाले आइसकेको छ अनि खाना पनि अरू बेला भन्दा यो सिजनको बेलाको मुला चाहिँ एकदम मिठो हुन्छ। त्यसैले म चाहिँ मुलाको अचार बनाउन जाँदैछु। हेर्न सक्नुहुन्छ यहाँ मैले लिएकी छु चारवटा मुला छ मसँग। अब थोरै नै छौँ, त्यही भएर थोरै नै बनाउन लगाएको मैले चाहिँ। अब यहाँ खुर्सानी, हरियो खुर्सानी, त्यसपछि यो कागती भइहाल्यो, निम्बु, अनि चाहिँ यहाँ मैले बोइल गरेर राखेको आलु हो यो। मैले चाहिँ यो आलु चाहिँ हिजो साँझ नै बोइल गरेको थिएँ, यो चाहिँ त्यही आलु हो। अब हामी मुलालाई पहिला त मुलालाई छलछली धुनु पर्यो, किनभने सफा देखि पनि अब सफा नहुन सक्छ। त्यही पनि मैले मुला, खुर्सानी, निम्बु सब एक ठाउँमै राखेर एक दुईचोटि मजाले पखाल्छु। यसरी मिची पिची पखाल्यो भने त्यसमा माटो भएको पनि मजाले जान्छ। म चाहिँ यसरी मजाले मिची मिची पखालेकी छु। अब यसलाई पानी फाल्नु पर्यो। दुई पानी चाहिँ पखाल्न लाग्यो मैले चाहिँ। अब एकदम सफा नै छैन, छ माटो छैन भने त एक पानी पखाल्दा नै हुन्छ, सफा हुन्छ। फाइनली मुला चाहिँ धोइओरी सकिसकेँ। अब चाहिँ यसलाई काट्नु पर्यो। यहाँ चाहिँ अब म काट्न जाँदैछु। यसको भेट्नुहरू त फाल्न पर्यो, हल्का कालो कालो जहाँ छ त्यो पनि यसो तासतुस पार्नु पर्यो। यतिको सानो सानो पिस बनाउँछु, हजुरहरूले योभन्दा सानो पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ अब कटाइको डिजाइन त अब त्यस्तै हो, म चाहिँ मास्टर सेफ चाहिँ होइन, त्यही पनि मेरो कटाइलाई इग्नोर गर्नु होला। मेरो कटाइ चाहिँ ठिक छैन ल, मेरो कटाइ चाहिँ यस्तै हो। कटाइ जस्तो पनि खाँदा मिठो भए त भइहाल्यो नि, होइन? यहाँ चाहिँ अब मैले अलिकता नुन राख्छु पहिलो नै। नुन फेरि किन हो रातो रातो भन्नुहुन्छ होला, यो चाहिँ सिधे नुन हो, त्यही भएर रातो रातो छ। अब चाहिँ मैले नुन राखेर मजाले त्यसलाई मोलेर राख्छु। यसले गर्दा चाहिँ मुला नरम अनि मुलामा धेरै पानी हुन्छ नि त, त्यही भएर त्यो पानी चाहिँ निकाल्नलाई मद्दत गर्छ। फेरि मुला यत्तिकै बनायो भने पुरा पानी पानी हुन्छ कि धेरै पानी हुन्छ निस्किन्छ मुलाबाट। त्यसैले हल्का टेस्टको लागि यसबाट निकालेको पानी चाहिँ त्यसरी हामीले निकालिदियौँ भने चाहिँ हल्का मिठो हुन्छ। त्यही भएर मैले यसरी चाहिँ यहाँ पानी निकाल्नलाई नुन राखेर राखेको। अब चाहिँ आलु छिल्नु पर्यो। यता अलरेडी उसिनेर राखेको आलु छ, यो चाहिँ मजाले पाकेको छ है। आलु पनि मैले छिलिसकेँ, अलिअलि छुटेको छ त्यही पनि निकाल्दैछु कि मैले फेरि। छिल्दा छिल्दा कता कता छुट्छ, कता कता छुट्छ। अब यसलाई सानो सानो पिसमा काटेर सानो बनाएँ। यहाँ चाहिँ हरियो खुर्सानी लिएकी छु, चाहिँ कागती। यहाँ चाहिँ मुलाबाट लगभग पानी चाहिँ मजाले निस्किसकेको छ साइडमा। अब चाहिँ त्यो पानी चाहिँ म फालिदिन्छु। मजाले मैले पानी फालेर यसरी बनाएकी छु। अब चाहिँ हामी यसलाई बनाउन सुरु गर्छौँ। यहाँ चाहिँ आलु रहेको भाँडामा अब यता पानमा मैले सानोमा तेल तताउन राखेकी छु भाँडो। अब यसमा म तेल राख्छु। तेल आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। यो चाहिँ तोरीको तेल हो, मैले अलिकता राखेँ। अब कति छ क्वान्टिटी अनुसार राख्न सक्नुहुन्छ तेल चाहिँ। अब यसलाई चाहिँ मजाले तात्न दिनुपर्छ। तोरीको तेल तातेन भने हल्का त्यसको स्मेल आउँछ, त्यही भएर मजाले चाहिँ तात्न दिनुपर्छ तोरीको तेल चाहिँ।
यो लगभग तातिसकेको छ। अलिकता मैले मेथी फ्राइदिएँ, हल्का ब्राउन हुने गरीसम्म चाहिँ तताउ गर्नुपर्छ मेथीलाई, धेरै कालो हुने गरी डढ्न दिनु चाहिँ हुँदैन। त्यसै मैले ग्यास बन्द गरिसकेँ। ग्यास बन्द गरिसकेपछि मैले मात्र बन्द गरेँ अनि मात्र खुर्सानी पड्काउँछु, नत्र भने त पुरा पड्केर आँखासम्म नि आइपुग्छ कि। त्यही भएर सेफको लागि ग्यास बन्द गरेर चाहिँ तेल त्यसरी खुर्सानी पड्काउनु छ नि त्यस्तो गर्नु होला। त्यसपछि मैले बेसार राखेपछि बेसार पहिले राख्दा डढ्छ, त्यही भएर लास्टमा राख्नु होला। अब चाहिँ मैले झानिदिएँ। यो चाहिँ यसमा आलु मात्रै छ। अब काटेर राखेको यो पानी तर्काउन राखेको यो मुला एकदम नरम भएको छ अनि पानी पनि मजाले निस्केको छ। हेर्नु न कस्तो नरम भएको छ। अब आवश्यकता अनुसार नुन हल्का थोरै नै राखेको हुन्छ, किनभने हामी अलरेडी पहिला पनि राखेको छौँ। अलिकता रातो खुर्सानी राखेँ। अनि यो चाहिँ अचार मसला हो, मैले 2 चम्चा राखेँ। अब चाहिँ म यसमा कागती निचोड्छु। यसमा चुक पनि राख्न सकिन्छ, कागती पनि राम्रो हुन्छ अमिलोको लागि, जे पनि हामी युज गर्न सक्छौँ। अब चाहिँ यसलाई मजाले चलाउनु पर्यो। अब चलाउँदा हातले, चम्चाले, जेले हजुरलाई इजी लाग्छ, राम्रोसँग मोलिन पर्यो, त्यही हो। हेर्नु मैले चलाएर रेडी पारिसकेको छु। हेर्नु त कस्तो खाउँ खाउँ भएको छ। अनि अहिले सिजनको मुलाको अचार एकदम मिठो हुन्छ। अब जाडो छ, जाडोमा हल्का चिसो चिसो हुन्छ, तर पनि एकदम मिठो हुन्छ। यसमा चाहिँ मैले हल्का धनियाँको पात राखिदिएँ। यसको फाइनल लुक चाहिँ यस्तो थियो। हेर्न सक्नुहुन्छ, हेर्दा पनि खाउँ खाउँ अनि खाँदा पनि एकदम मिठो भएको थियो। हजुरहरूले पनि यस्तै गरी मुलाको अचार ट्राई गर्न सक्नुहुनेछ। एकदम हेल्दी अनि मिठो हुन्छ, खानामा पनि टेस्टी हुन्छ एकदमै। यहाँसम्म साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु होला। Okay, bye.